सरकारले गल्ती गर्यो, सरकारले यो निर्णय सच्याउनु पर्छ।
निरङ्कुशतातर्फ हो। कुन हदको गल्ती गर्यो त्यो पनि भनिदिनुहोस् न।
होइन, सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने काम गरिरहेको छ क्या, त्यो गलत हो। जनताको मुख थुन्नु हुँदैन क्या।
कहिले सच्याउँछ सरकारले? कहिले सच्याउनु पर्छ?
अब त्यो त मलाई के थाहा, मलाई के थाहा, म सरकारको मान्छे हो र म त।
आज 2-3 दिन भइसक्यो,
त्यसकै लागि उहाँ सडकमा आउनुहुन्छ।
आज वरिष्ठ पत्रकार ऋषि धमला माइती घरमा उपस्थित हुनुभएको छ।
आगमन भएको छ। माइती घरमा छौँ हामी। दाइ नमस्कार।
ल दर्शकवृन्द, यति बेला हामीसँग सडकमा चर्चित पत्रकार ऋषि धमला पनि आइसक्नु भएको छ। दाइ स्वागत छ। के छ दाइ, अब यो सरकारले फेसबुक होइन युट्युब बन्द गरेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
अनि सरकारले गर्न हुने काम हो सोसल मिडियालाई बन्द गरेर समस्याको समाधान हुँदैन क्या। सोसल मिडियालाई त अझै प्रभावकारी बनाउने र नियमनकारी भूमिकामा सरकार गम्भीर हुने, नियमन गर्ने र तत्कालै म त भन्छु सरकारलाई नियम बनाऊ क्या। विधेयक छलफलमा ल्याऊ न, संसदमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा ल्याएर नियम बनाएर कानुन बनाएर जाउँ न। काङ्ग्रेस एमाले गठबन्धन छ, तुरुन्त त्यो विधेयक पारित हुन्छ। पहिला विधेयक ल्याउँदाखेरि बास्कोटा ल्यायो नि, त्यतिखेर काङ्ग्रेसले विरोध गर्यो। अब अहिले काङ्ग्रेस सरकारमा छ। म त भन्छु काङ्ग्रेस एमाले जसरी लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासन कुरा गर्नुहुन्छ, उहाँहरूले तुरुन्त अब विधेयक ल्याउनु, तुरुन्त र लगातार सामाजिक सञ्जाल सम्बन्धी विधेयक छलफल गर्ने, त्यसका कमी कमजोरी छ भने हटाउने र सोसल मिडियालाई प्रभावकारी कसरी बनाउन सकिन्छ। म भन्छु हामीले यसलाई नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो क्या। मेरो प्रश्न
तर यहाँ त बन्द गर्ने, नियमनका नाममा नियन्त्रण गर्ने,
त्यो गलत भयो। त्यो नियन्त्रण गर्न हेर्नुहोस्, नेपालको 21औं शताब्दीमा आजको पुस्ता होइन, जुन किसिमको सशक्त प्रभावकारी छन्, अध्ययनशील छन्, टेक्नोलोजीमा उनीहरू माहिर छन्, उनीहरूले टेक्नोलोजीमा खेलिसकेका छन्, जानिसकेका छन्, बुझिसकेका छन्। त्यो पुस्तालाई माइनस गरेर अबको युगमा 21औं शताब्दीमा त्यो असम्भव कुरा हो क्या। सरकारले चाहेर पनि सोसल मिडियालाई नियन्त्रण गर्न सक्दैन, चाहेर पनि सक्दैन।
यसले कस्तो प्रभाव पार्छ ऋषि दाइ? जस्तो यसले ठुलो प्रभाव सञ्चार माध्यमलाई अझ बढी, अझ हामी 21औं शताब्दीमा छौँ भनिरहँदा फेरि त्यही ढुङ्गे युगतर्फ जाने, हाम्रा यो उपलब्धि हुन्, हामीले यो 21औं शताब्दी आउँदाखेरि कति जेल नेल भोग्यौँ, उहाँहरूका भाषण हुन्छन्, तर फेरि त्यही युगमा यसले कस्तो प्रभाव पारिरहेको छ? तपाईँ त सञ्चार उद्यमी, एउटा लामो इतिहास पनि बोक्नु भएको छ।
होइन। हेर्नुहोस्, म त हरेक चाहिँ शासकहरूसँग लडेर आएको मान्छे, शासकहरूसँग 46 सालको जनआन्दोलन म 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्ध सडकमा आउँदाखेरि म जेल परेको मान्छे।
अहिले पनि सडकमै हुनुहुन्छ।
7 दिन राजाको शासनमा 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि पहिलोपटक रिपोर्टर्ससँग बहस गरेर सडकमा आउने मान्छे म थिएँ। र सोसल मिडिया बन्द गरिसकेपछि पहिलोपटक रिपोर्टर्ससँग बहस गरेमा ऋषि धमला पहिलोपटक अस्ति बन्द गरेकै दिन। किन भन्दाखेरि अहिलेको अवस्थामा राज्य संयन्त्र अनुदार भयो क्या। राज्य संयन्त्र गम्भीर भएको भए, राज्य संयन्त्रलाई जनताप्रति जवाबदेहिता, इमान्दारिताको प्रति छ नि, साँच्चीकै लोकतान्त्रिक मूल्य र मान्यतामा उनीहरू अगाडि बढेको अवस्था आउँथेन क्या, जवाबदेहितै छैन नि। त्यसैले गर्दाखेरि सरकारका कमी कमजोरी छ, सरकारले गल्ती गरेको छ, त्यसलाई लुकाउनको लागि, त्यसलाई ढाक छोपो गर्नको लागि सोसल मिडियालाई निश्चित पार्न सक्दैन, बन्द गर्न सक्दैन, खारेज गर्न सक्दैन
जस्तो देशको संविधान नमानेको कारणले गर्दाखेरि चाहिँ बन्द गर्नु पर्यो भन्ने जुन यो सञ्चार मन्त्रीको भनाइ छ नि, के हो यो?
देशलाई नटेर्ने, राष्ट्रलाई नटेर्ने भन्ने।
होइन। त्यसमा मेरो भनाइ चाहिँ के छ भने सोसल मिडियाका सञ्चालकहरूले पनि, सञ्चालकहरू जो जो हुनुहुन्छ उनीहरूले पनि प्रक्रिया पुर्याएर सञ्चार मन्त्रालयले बनाएको नियम, पहिला त विधेयकै आउनु पर्यो नि त, उनीहरूको भनाइ विधेयक ऐन आउनु पर्यो, ऐन बनाएर आइसकेपछि उनीहरू प्रक्रियामा आउँछन्, आउनुपर्छ।
होइन।
म भन्छु हामी लोकतन्त्रको मूल्य र मान्यताको विधिको शासन कानुन राज्यको उभिएका मान्छे हौँ, त्यसको पक्षमा लडेका मान्छे हौँ। त्यसैले उनीहरूले पनि कानुन राज्यलाई मान्नुपर्छ, कानुनलाई उनीहरूले पनि मान्नुपर्छ, सोसल मिडिया सञ्चालकहरूले पनि। मलाई विश्वास छ, पहिला ऐन बनाऊ, नियम बनाऊ, सबै बाँधिन्छ क्या,
अब ऋषि दाई, तपाईँ पनि
जस्तो यो लोकतन्त्रको घाँटी समाउने
आउनुपर्छ।
एउटा मिडियाको मालिक पनि हुनुहुन्छ तपाईँ, होइन?
तरिकाले
अभिव्यक्ति स्वतन्त्रताको पक्षमा तपाईँ लामो समयदेखि हुनुहुन्छ। अहिले मूलधार, हामी चाहिँ मूलधारका मिडिया हौँ भन्नेहरूले काखी बजाएको अवस्था छ कि सामाजिक सञ्जाल अथवा साना उद्यमीहरू, मिडियाकर्मीहरूलाई पनि प्रतिबन्ध लगाउँदा काखी बजाएको अवस्था छ। तपाईँको भित्र र बाहिरको मन एउटै हो। अहिले जुन पक्षमा तपाईँ सडकमा आउँदै हुनुहुन्छ,
ऋषि धमला जहिले पनि सडकमा छ, याद गर। सिस्टमको लागि नेपालको पत्रकारिता जगतलाई अप्ठ्यारो पर्दा सबभन्दा पहिला सडकमा आउने ऋषि धमला हो।
हिजो पनि सडकमा, आज पनि सडकमा हो।
हिजो पनि, आज पनि, भोलि पनि, अरू कोही आउनेवाला छैन,
यो धारले फरक पार्दैन, जुनसुकै धार होस्।
फरक पार्दैन।
तर यो सानालाई बढी मारमा पार्नलाई अब गरियो भन्ने खालको छ नि, चैनको निन्द्रामा
त्यो गलत हो। अबको जमाना भनेको प्रतिस्पर्धा जमाना हो, क्वालिटीको जमाना हो, अनि खुला प्रतिस्पर्धा हो।
खुल्ला प्रतिस्पर्धा होला नि त, स्वस्थ प्रतिस्पर्धा।
हजुर, दर्शकले पाठकले जे मन लाग्छ त्यही हेर्ने हो, पढ्ने हो, त्यसमै उनीहरू आसक्ति हो, उनीहरूको चाहना हो।
भनेको यति बेला गोकुल बास्कोटाले नै आपत्ति जनाएका छन् नि ऋषि दाइ। उहाँले जति बेला विधेयक ल्याउँदै गर्दा उहाँले आपत्ति जनाउनु।
सरकारले तुरुन्तै फिर्ता लिनुपर्छ। हामीले पहिल्यै दिन, मैले त तत्काल निर्णय भएको आधा घन्टाभित्रमै भनेको थिएँ र सरकारले आफ्नो खाल्डो आफै खन्दैछ। यसबाट फर्किनुको सरकारसँग विकल्प छैन। र सामाजिक सञ्जालहरूको नियमनको लागि संसदबाट उपयुक्त कानुन बनाउने कुरामा हामी सबै स्टेक होल्डरहरूको परामर्शमा छलफल अगाडि बढाउनुपर्छ। सरकारले, सरकार फर्किनुपर्छ र सरकार यस्तै लिने ढिपी गरेर अगाडि बढ्यो भने यो अत्यन्तै प्रत्युत्पादक हुन्छ र यसले लोकतन्त्रलाई त समाप्त गर्छ गर्छ, यो सरकारको राजनीतिक वैधतालाई पनि समाप्त गरिदिन्छ।
सञ्चार मन्त्रीज्यूले भनिसक्नु भएको छ एउटा करको दायरामा आएर मात्रै भएन, हाम्रो सामाजिक मूल्य मान्यतादेखि लिएर कतिपय राजनैतिक असन्तुलन पनि सिर्जना गरिदियो सामाजिक सञ्जालले भन्ने कुरा गर्नुभयो उहाँले।
त्यो पूर्णतः उहाँको अबुझपन हो। त्यो तपाईँको कसैले सामाजिक सञ्जालबाट अपराधजन्य अभिव्यक्ति गरेको छ भने या अपराधजन्य क्रियाकलाप गरेको छ भने उसलाई अहिले पनि कानुन लागि नै रहेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत दर्जनौँ मुद्दाहरू अहिले पनि चलिरहेको छ, सयौँ मुद्दाहरू चलिरहेको छ। फौजदारी संहिता अन्तर्गत पनि कसैले पनि तपाईँको अपराधजन्य अभिव्यक्तिबाट छुट पाउँदैन। त्यसैले त्यो सबै गलत हो उहाँले भनिरहेको कुरा। र उहाँले आफ्ना नियमनकारी संयन्त्रहरूलाई, कानुनी संयन्त्रहरूलाई विश्वास नगरेर मन्त्रीको ठाडो आदेशबाट सञ्चार मन्त्रालयमा एउटा डेस्क खडा गरेर यत्रो सामाजिक सञ्जालको नियमन गर्न सक्नुहुन्छ उहाँले? 3 करोड नेपाली जनताको अभिव्यक्तिलाई एउटा मन्त्रालयको एउटा सानो शाखाबाट उहाँले नियमन गर्न सक्नुहुन्छ? त्यस्तो मूर्खाइपूर्ण कुरा नि गर्ने र त्यसलाई कसैले पत्याउँछ? त्यो भ्रम हो।
माइती घरबाट के सन्देश यहाँहरूको आज?
सरकार छिटोभन्दा छिटो सचियोस्, हाम्रो आग्रह छ। यदि सरकार सचिएन भने यसले भयावह विद्रोहको रूप लिने खतरा छ र त्यसको सामना गर्न सरकार तयार होस्।
एकदमै अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी यहाँ हुनुहुन्छ।
सर, गेन्जीहरूले पनि आन्दोलन गर्नेवाला छ, यसमा तपाईँको के छ भनाइ?
तपाईँहरूको के हो भनाइ यहाँहरूको?
सर?
जीवन सर।
यो सरकारले अहिले जारी गरेको यो सामाजिक सञ्जाल विधेयक जारी बन्द सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले बोल्ने मुख मात्रै थुनिएको छैन, खाने मुख पनि थुनिएको छ। त्यसकारणले देशभरिका झन्डै 10,000 हाम्रा अनलाइन टिभी कर्मीहरू यसबाट बेरोजगार हुँदैछन् र 10,000 भन्दा बढी अनलाइन सञ्चार माध्यमहरू पनि बन्द हुँदैछन्। यो संसारकै लागि एउटा सबैभन्दा दुखद र संसारकै एउटा इस्यु हो कि नेपालका 10,000 सञ्चार माध्यम बन्द हुँदैछन्। यो धेरै सिरियस कुरा हो, यसमा सबैको ध्यान जान आवश्यक छ। सरकारले सानातिना केही समस्याहरू विकृतिहरूलाई देखाएर यो बन्द गर्न आवश्यक छ भनेर स्वाभाविक जस्तो देखाएको छ। सरकारले यो विकृति देखाएर आफ्नो विकृति ढाक्नका लागि यो ल्याएको हो। सरकारले साँच्चै विकृति नियन्त्रण गर्नका लागि यो सामाजिक सञ्जाल बन्द गर्न खोजेको होइन कि आफ्ना विकृतिमाथि खबरदारी भयो सामाजिक सञ्जालहरू मार्फत आफ्ना विकृति निमित्यान्न पार्नका लागि उनीहरूको राजनीतिक भविष्यमाथि भ्यावा बोलो सामाजिक सञ्जालहरूले। त्यसकारणले आफ्ना विकृति लुकाउनका लागि सामाजिक सञ्जालहरूको विकृतिलाई देखाएर त्यो आवरणमा सरकारले निरङ्कुशता लादेको छ। त्यसकारणले आज हामी सडकमा उत्रिएका छौँ। अनलाइन टेलिभिजन पत्रकारसँग देशभरका सबै पत्रकारहरू उभिनु भएको छ। सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात। अर्थात् यसले सामाजिक स्वतन्त्रता, हाम्रा अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, हाम्रा करोडौँ आम्दानी, हाम्रो हजारौँको रोजगारी र सयौँ कार्यालय, हजारौँ कार्यालयहरू बन्द हुँदैछन्। त्यसकारणले यो सरकारको निरङ्कुशता विरुद्ध हामी मुर्दाबाद भन्न चाहन्छौँ। यो सरकारलाई सोच्नका लागि आह्वान गर्न चाहन्छौँ। र सरकारले यो निर्णय गर्दा दुईवटा भ्रम फैलाएको छ, आम नागरिकहरू यसबारेमा प्रश्न हुन आवश्यक छ, स्पष्ट हुन आवश्यक छ, त्यो भ्रमबाट स्पष्ट हुन आवश्यक छ। पहिलो भ्रम सरकारले भनेको छ अदालतको आदेशमा हामीले यो निर्णय गरेका हौँ भनेको छ। अदालतले कहीँ पनि सामाजिक सञ्जालहरूलाई बन्द गर्नु भनेर आदेश दिएको छैन। नागरिकहरूले बुझ्न पर्ने आवश्यकता छ। अदालतले भनेको छ कानुन बनाएर यसलाई नियमन गरेर व्यवस्थित गर भनेको छ। अदालतले भनेको छ कानुन बनाऊ भनेको छ, तर सरकारले भनेको छ सामाजिक सञ्जालहरू बन्द गर भनेर अदालतले भनेको छ। त्यसकारणले सरकारले यो गलत प्रचार गरेर अदालतमाथि मानहानि गरेको छ, अदालतको बथ्याइ गरेको छ, अदालतको अपमान गरेको छ। त्यसकारणले यस विषयमा अदालतले पनि ध्यान दिनुपर्छ, अदालत पनि बोल्नुपर्छ र अदालतको सहारामा सरकारले निरङ्कुशता लाद्ने प्रयत्न गरिरहेको छ। एउटा गलत अभ्यास र गलत भ्रम सरकारले फैलाइरहेको छ। अर्को भन्छ कानुनले नै हामीलाई भनेको छ हाम्रो संविधानभन्दा माथि हुन्छ सामाजिक सञ्जाल, हाम्रो कानुनभन्दा माथि हुन्छ सामाजिक सञ्जाल भनेर अदालत सरकारले अर्को भ्रम फैलाइरहेको छ। नेपालमा सामाजिक सञ्जाल सम्बन्धी कानुन छैन, त्यसकारणले अहिले प्रतिनिधि सभामा सामाजिक सञ्जाल सम्बन्धी ऐन बनिरहेको छ। त्यो ऐन नै नभएको वा कानुन नै नभएको विषयलाई सरकारले गलत प्रचार गरेको छ र सरकारले भनेको छ आफूले बनाएको एउटा खेस्रो, अघि तारादाले भने जस्तो एउटा प्रशासनिक आदेशलाई चाहिँ कानुनको व्याख्या दिएर दुवाई गरेर कानुन छ र त्यसका आधारमा हामीले गरेका छौँ भन्ने कुरा गलत भ्रम फैलाएको छ। नेपालमा कानुनलाई आधार बनाएर होइन कि सरकारको एउटा सामान्य एउटा चाहिँ बहानाबाजीलाई आधार बनाएर सरकारले सामाजिक सञ्जाल बन्द गराएको, त्यसका विरुद्धमा हामी खेद व्यक्त गर्छौँ र सरकारको यो भ्रम फैलाउने कुरा सामाजिक सञ्जाललाई अरूले भ्रम फैलायो भनेको छ, तर आफैले भ्रम फैलाउने काम चाहिँ खेदजनक छ।
एकदमै
हामी सबैलाई यस विषयमा उभिनका लागि हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
हस् हस्, thank you so much. दर्शकवृन्द, यति बेला माइती घर मण्डलामा रहेका छौँ। माइती घर
दर्शकवृन्द, अहिले हामी ठ्याक्कै माइतीघर मण्डलाबाट देख्न सक्नुहुन्छ सामाजिक सञ्जाल अहिले बन्द भइसकेको छ।
पूर्व पदाधिकारी
Facebook, YouTube,
विरोधमा हामीले देखिरहेका छौँ।
WhatsApp, Twitter, X लगायतका सामाजिक सञ्जालहरू बन्द भइसकेपछि यहाँनिर धेरै व्यक्तिहरूले चाहिँ यो विरोध प्रदर्शन गरेको छ माइतीघर मण्डलाको रोडमा, यो देख्न सक्नुहुन्छ।
विभिन्न जसले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो क्षेत्रबाट ख्याति कमाइसक्नु भएको छ। उहाँहरूले यहाँ विरोध प्रदर्शन गरिरहनु भएको छ।
साथसाथ ऋषि धमलाज्यू पनि यहाँ उपस्थित हुनुभएको छ।
तर आजको 21औं शताब्दीमा हिटलरको शासन कहीँ हुन प्रादुर्भाव हुन गइरहेको छ भने त्यो नेपालमा हुन गइरहेको छ। र त्यो कसले गर्न गइरहेको छ भन्दा त्यो केपी शर्मा ओलीले गर्न गइरहेका छन्। र यसलाई मलजल गर्ने काम कसले गरिरहेको छ भन्दा त्यो बुढा नीलकण्ठमा बसेको शेरबहादुरले गरिरहेको छ, त्यो गगन थापाले गरिरहेको छ। त्यस कारणले गर्दा हामीले यहाँ चुनौती दिन चाहन्छौँ, होइन? अब युवाको नाममा हिजो हामीलाई लाग्यो कुनै समय प्रचण्डले देश बनाउँछन्, हामीलाई कुनै समय लाग्यो केपी ओलीले देश बनाउँछन्, हामीलाई कुनै समय लाग्यो फलानाले देश बनाउँछन्, फेरि हामीलाई लाग्यो योगेश भट्टराईहरूले देश बनाउँछन्, रामकुमारी झाँक्रीहरूले देश बनाउँछन्, अनि हामीलाई लाग्यो गगन थापाले देश बनाउँछन्। तर आजको दिनमा आइपुग्दा यी सबै पात्रहरूलाई देखिसक्दा हामीलाई के लाग्यो भने मूलत गगन थापा पनि शेरबहादुर देउवाको पार्ट 2 हो भन्ने लागिसकेको छ। त्यो कारणले गर्दा हामीलाई कसैप्रति विश्वास छैन। अब विश्वास तपाईँ हामीले आफूमाथि गर्नुपर्ने बेला आएको छ। आम सञ्चारकर्मी साथीहरूले, तपाईँले, मैले, एज होल यहाँ सबै मिडियाकर्मी साथीहरूले आफूमाथि विश्वास गरेर आफ्नो राइट्सको लागि, आफ्नो अधिकारको लागि आफै लड्नुपर्ने बेला आएको छ। र जेनजी पुस्ताले उद्घोष गरेको छ, भोलिबाट हामी आन्दोलन गर्छौँ भनेर उद्घोष गरेको छ। सबैजनाले त्यसमा साथ दिन आवश्यक छ। धन्यवाद, धेरै धेरै धन्यवाद।
अगाडिबाटै बोलिदिनु रे कि।
धेरैलाई रोजीरोटी दिनेदेखि लिएर आफ्नो जीविका समेत चलाउने माध्यम चाहिँ यो सामाजिक सञ्जालले बनाएको छ। कैयौँ मान्छेहरूले आफ्नो बिजनेसलाई प्रमोट गर्ने माध्यम बनाएको छ। यही अनलाइनबाटै बिजनेसहरू भइरहेको छ। तपाईँको फेसबुकबाट पेजहरू बनाएर कैयौँ हाम्रा साथीहरू छौँ, बीसौँ लाख चाहिँ महिनामा त्यो फेसबुकमा भिडियोहरू हालेर कमाउने हाम्रा साथीहरू हुनुहुन्छ। तिनका रोजीरोटी पनि गुमेको छ र उनीहरूले भुइँ मान्छेका आवाजहरू यहाँ ल्याएका छन्, जुन चाहिँ मेन स्ट्रिमका मिडियाहरूले समेट्न नसकिएका र उनीहरूको ध्यान नपुगेका विषयहरू चाहिँ सामाजिक सञ्जालबाट चाहिँ आइराखेका छन्। यसका यो सरकारले नसोचेका धेरैवटा फाइदाहरू चाहिँ आम नागरिकलाई दिइराखेको यो प्लेटफर्म कुनै पनि हालतमा बन्द गर्नुहुन्न भनेर चाहिँ हामी हाम्रा कैयौँ कामहरू छोडेर सडकमा आएका छौँ।
अब आज यो पहिलो नै आन्दोलन होला सायद होइन। अब यसरी नै अब केही सुध्रिन आयो भनेदेखि, सुधार आयो भनेदेखि आइहाल्छ, आएन भने यो त निरन्तर नै चलिरहने प्रक्रिया हो।
सरकारलाई केही सुझाव?
सरकारलाई अब त्यो सबै कुराहरू बन्द गरेर समाधान हुँदैन। सब कुराहरू सञ्चालन गर्नको लागि बन्द होइन, स्वतः प्रक्रिया चलाएर होइन, सुसूचित गर्नको लागि कानुनी रूपमै चलाउनुपर्छ पर्न त होइन, नयाँ विकल्प अप्नाउनुपर्छ भन्ने आशा छु। धन्यवाद।
सर्वोच्चले के भन्छ? कानुन बनाएर नियमन गर भनेको छ, नियन्त्रण गर भनेको छैन। अहिले त कानुनै छैन। एक तपाईँको अर्को कुरो कस्तो हो भने निर्देशिका कानुन होइन। निर्देशिका एकछिन तपाईँलाई खुसी पार्न ल्याएको हो, एकछिन के गर्नु कसलाई खुसी पार्नु त त्यो ल्याइएको हो। अब यसमा चाहिँ संसद पनि दोषी छ, संसद सचिवालय संसद भन्नु, र यसमा हाम्रा मान्यहरू भन्छौँ हामी, हाम्रा मान्यहरू त 100% दोषी। यति जल्दो बल्दो मुद्दामा उहाँहरूले एक दिन आवाज उठाउनु हो संसदमा,
नीति बनाउने माननीयहरू नै मूर्त रूपमा।
उहाँहरू त असक्षम हो नि त। मैले त उहिले लेखिसकेको छु, यी असक्षम अविवेकी हुन् भनेर। तपाईँले के लेख्नुभयो भन्ने एकपल्ट त म लेख्छु, लेखेपछि यसो हेर्छु, बा मिस्टेक लेखेँ कि भन्छु, त्यो मिस्टेक लेखेको छ च्यात्छु अथवा सच्याउँछु।
ती उनीहरू असक्षम हुनुभन्दा त अस्ति त्यो राज्य व्यवस्था समितिको निजामती कर्मचारीको विधेयक पास हुँदै देख्नु भएन, स्पष्ट भएन।
स्पष्ट भइसक्यो। बुवा अब के गर्ने त? सरकारले बन्द गरिसक्यो, सडकमा हुनुहुन्छ हेर्नुहोस्। अब यो खासमा यो हामीलाई राज्यले नै, नेपाल सरकारले नै सूचीकरण गरेर दर्ता गरेर एउटा कम्पनी हामी चलाइरहेछौँ। यसरी राज्यले कर तिराइरहेछ। एकातर्फ राज्यले त्यस्ता हामीले चलाइरहेका हाम्रा सञ्चार माध्यमका स्रोतहरूलाई बन्द गरिदिएको छ।
त्यसो यता सुन्नु, त्यो मलाई राम्रो जानकारी छ। मैले पनि मेटा कम्पनीसँग हिजो बिहान कुरो गरेको थिएँ, अस्ति शुक्रबार बिहान।
हजुर, ए मेटा कम्पनीसँग कुरा गर्नुभयो?
मेटा कम्पनीसँग, मेटा चाहिँ चौधरी सिङ्गापुर।
अह
अब उनीहरू के भन्छन् र सरकारको र उनीहरूको कुरो दोक्ला छ।
अह
मैले अघि तपाईँलाई भने प्रचण्डजीले 3 महिनाभित्रमा कानुन बनाएर तपाईँ ल्याउँछु भनेर भन्छु भनेको थियो।
अह हो अह हजुर।
अब उनीहरूको भनाइ है यो। अब अहिले यहाँ उनीहरू नआउने भए अस्ति शुक्रबारसम्ममा
सम्पर्कमा आए भन्ने समाचारहरू के हुन् त बा?
म भन्दैछु, उनीहरूले शुक्रबारसम्ममा यी विभिन्न कम्पनीहरूले 90 करोड 93 करोड पैसा तिरेका छन् सरकारलाई।
भर्खरको कुरा तपाईँले अपडेट लिएको कुरा।
अस्ति शुक्रबारसम्ममा, शुक्रबार बेलुका 4 बजीसम्ममा।
अह अह
उनीहरू त आउने मन थिएन भने किन पैसा तिर्थे? एक। र अर्को कुरो, त्यो तपाईँले पहिला उनीहरूको भनाइ के हो भने कानुन बनाउन, कानुन अनुसार आउँछौँ, कानुन यो निर्देशिका कानुन होइन।
अह
भोलि अर्को नेपालको राजनीति उनीहरूले पनि बुझेका छन् मजाले। 2 दिनपछि तेस्रो दिन एउटा मन्त्री आउँछ, कानुन निर्देशिका फ्याँकिदिन्छ, हामी त चिल्लै पहिला कानुन बनाउनुहोस् हामी आउँछौँ, आउन तयार छौँ भनेका छन् उनीहरूले।
अह हजुर हजुर
उनीहरूले कागजात पनि मागेका छन्, तर सरकार किन कानुन बनाउँदैन भनेपछि राजनीतिक दलहरूको असक्षमताको बोझ हामीले बोक्नु परेको छ।
हजुर। यो मेटासँग तपाईँले जानकारी लिएको कुरा।
बुझ्यो? मैले धेरैलाई भनिसकेँ, यो कुरो मैले मन्त्रालयलाई पनि भने, मन्त्रालयमा पनि त्यो कुरो जानकार छ मन्त्रालय, उनीहरूले कागज मागेका छन्, सबै मागेका छन्।
अह अह अह
र उसलाई ऊ पनि आउन किन बाध्य छ भने अब यो मेटा कम्पनी भने विश्वमा दोस्रो ठुलो पैसा कमाउने कम्पनी हो।
अह हजुर
र उनी यी जम्मै कम्पनीहरूले गरेर अब शुक्रबारसम्ममा 10 अरब 52 करोड रुपियाँ लगाएको छ नेपाली पैसा, विदेश गएको छ 10 अरब 52 करोड। त उनीहरूको त्यत्रो फाइदा भइरहेको छ।
अह
10 भन्दा 10-11 करोड डलर हो, उनीहरूलाई ठुलो भएन, तर हामीलाई त ठुलो कुरो हो नि, ठुलो कुरो।
अह
अब सरकारले जति सको छिटो र संसदले यी हाम्रा माननीय बनाउँदाहरूले त्यो विधेयक पास गरिदिनु पर्यो।
अह
फास्ट ट्र्याकमा ल्याउँदा मैले सभामुखलाई सोधेको थिएँ, यो कति दिन लाग्छ त फास्ट ट्र्याकमा हुँदा भने 3 दिन।
हजुर हजुर।
यो फास्ट ट्र्याकमा ल्याउनु 3 दिनमा पास हुने रहेछ। त 3 दिनमा पास गरेर पठाइदिनु सकिहाल्यो नि, आइहाल्थ्यो। उनीहरू नआउने, ए यहाँ नगर्ने, तपाईँ काम नगर्ने, अनि दोष मलाई दिएर हुन्छ हुँदैन। एक अब अहिले यहाँ यो सामाजिक सञ्जाल अहिले नियन्त्रण गर्दा धेरै नेपालीको हालत पातला।